बालेन र रवि लामिछाने चाहिँ जसरी भए पनि हार्नुपर्छ भन्ने हर्क साम्पाङको हो।
होइन, अरू सबै हार्नुपर्छ, केपी ओली पनि हार्नुपर्छ, शेरबहादुर देउवा पनि हार्नुपर्छ। हामीले उम्मेदवार खडा गरिसकेका छौँ। पुरानोले जित्यो भने पनि देश दुर्घटनामा जान्छ। मैले एकचोटि भनेको छु नि, नयाँहरू जति पनि छ नि गाठबन्धन योहरू, यिनीहरूले जिते पनि देश दुर्घटनामा जान्छ क्या।
बालेन प्रधानमन्त्री बन्न सक्ने केही छ सम्भावना?
त्यो छैन। स्वदेशी शक्तिले त उहाँलाई बनाउन चाहनुहुन्न, विदेशी शक्तिले चाहिँ इन्ट्रेस्ट होला उहाँलाई बनाउने सायद। नेपाली जनताले त चाहेको छैन। नेपाली जनताले त हर्क साम्पाङ भनेको छ, श्रम संस्कृति पार्टी भनेको छ। मकै पोल्नेलाई खेदाउने बाहेक, सुकुम्बासीलाई खेदाउने बाहेक, होइन, गरिब दुखीलाई खेदाउने बाहेक, बाटो बाटोमा पशुपतिको अगाडि फुलदानीहरू बेच्नेलाई खेदाउने बाहेक उहाँले एउटा चर्पी पनि बनाउनु भएको छैन भन्नुभएको छ। कस्तो त नेतृत्व भनेको के हो भनेको क्या है। भोलि म यो देशको प्रधानमन्त्री भएँ भने नि यो देशमा कोही पनि फुर्सदमा बस्दैन। हेर्नुहोस्, सबैलाई म फेरि डर धम्कीले होइन है, सत्तालाई पनिस गर्छु भने होइन। मैले यहाँ वर्ल्ड रेकर्ड राख्ने गरी श्रमदान गरेको कसैलाई धम्काएर होइन, फकाएर हो क्या। म नेपालीलाई फकाएर यसरी उठाउँछु कि कोही पनि फुर्सदमा बस्दैन। सबैले उत्पादन, निर्माण, उद्यम, होइन, कुनै न कुनै इलममा जोडिदिन्छु म। हर्क साम्पाङलाई धेरै तपाईँहरूलाई चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न, के कुरा गर्नुहुन्छ? काम त धेरै परको कुरा हो, काम त धेरै परको कुरा हो।
200 सम्म लेख्नु भएन
स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाओस् ल, सक्छ?
उहाँले त महिनामा।
एक महिनामा एउटा स्टेटस पनि त्यो पनि 2 महिनामा डिलिट गर्ने गरी लेख्छ।
मेयर साहब स्वागत छ, नमस्कार।
हुन्छ, नमस्ते।
के छ मेयर साहब, चुनावी तयारी कस्तो भइरहेछ?
एकदम राम्रो चलिरहेछ, अहिले व्यस्त छौँ हामी, भयङ्कर व्यस्त छौँ।
टिकट वितरणमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर, टिकट वितरण।
के छ, कस्तो कस्तो व्यक्तिहरूलाई टिकट दिइराख्नु भएको छ?
हामीले श्रम संस्कृतिमा विश्वास गर्ने, इमान्दार, स्वच्छ छविका र सामाजिक हिसाबले परिचित, समाजमा केही न केही योगदान गरेका र अलिक सक्रिय टाइपका मानिसहरूलाई, र त्यसमा पनि अलिकति युवा, होइन, हुन त मान्छे उमेरले युवा हुने होइन, होइन, सोचाइ विचारले युवा हुने हो। तथापि जस एभरेजमा समाजले युवा भनेर कस्ता मान्छेलाई बुझ्छन् त्यस्ता मान्छेहरूलाई चाहिँ विशेष हामीले टिकट दिइरहेछौँ।
यो टिकट भन्ने बित्तिकै किनबेचको चर्चा हुन्छ के? के छ, माटोमा त त्यस्तो छैन नि।
छैन छैन, हामी एक रुपियाँ पनि होइन उम्मेदवारबाट टिकटको लागि भनेर पैसा लिँदैनौँ। र त्यो सिस्टमकै विरुद्धमा एउटा विद्रोहको रूपमा निस्किएको पार्टी भएको कारणले श्रम संस्कृतिले मान्छेको आर्थिक अवस्था हेर्दैन, होइन, उसको एउटा मान्छे हुनुमा हुन त आर्थिक अवस्था एउटा ठुलो फ्याक्टर हो, होइन, तर आर्थिक अवस्था मात्रै मान्छे होइन, मान्छे बन्नका लागि चाहिने, होइन, तपाईँको चाहिने मापदण्डहरू भनौँ न, मा चाहिँ आर्थिक अवस्था मात्रै होइन। त्यसो भएको कारणले गर्दाखेरि समग्र रूपमा एउटा असल व्यक्तिलाई चाहिँ हामीले टिकट दिँदैछौँ। त्यसो भएको कारणले गर्दाखेरि यसमा कुनै पैसाको चलखेल हुने यो त्यो कुरा भन्ने कुरा त त्यो कुनै सम्भावनै छैन, कुनै सङ्केतै छैन त्यसमा।
पूर्वदेखि पश्चिमसम्मका व्यक्तिहरू चाहिँ यहाँ आएर टिकटको लागि लाइन लागेको देखियो।
हो,
अहिलेसम्म कतिवटा निर्वाचन क्षेत्रको टिकट बाँडिसक्नुभयो?
हामीले सबै क्षेत्रबाट उम्मेदवार उठाउने भन्ने सोचेको हो, तर यो जुन खालको भयो नि, होइन, हाम्रो अब भर्खर पार्टी दर्ता गऱ्यौँ, सर्टिफिकेट भर्खर प्राप्त भयो, अनि अब देश दौडा गर्नुपर्ने यावत कुराहरू, अब फेरि धेरै अरू जिम्मेवारी पनि हामीसँग भएको कारणले गर्दाखेरि हामीले छोटो समयमा हतार हतार दगुर्नु परेको अवस्था पनि छ, होइन। चुनाव अब आइहाल्यो, मनोनयन दर्ता गर्ने दिन आइहाल्यो भन्ने खालको स्थिति भएको कारणले गर्दाखेरि मिहिन ढङ्गबाट, होइन, देशमा सबैतिर पुगेर चाहिँ नै गर्न नभ्याएको कारणले सबै ठाउँबाट 100मा 100 उठाउन सक्ने हाम्रो प्रयास त हो, तर अहिले अलिकति त्यो अप्ठ्यारो भइरहेको छ।
हजुर,
तथापि हामी 95% जति चाहिँ उम्मेदवारहरू उठाउँछौँ।
कुनै पार्टीसँग गठबन्धन गर्ने के छ?
हुँदैन हाम्रो, हुँदैन हुँदैन हुँदैन। यो कुरामा चाहिँ अब मान्छेले अलिकति भनौँ न, अस्ति भर्खर मैले सुदन किराँती जो चाहिँ अहिले एउटा पार्टीको अध्यक्ष मण्डल रहेछ उहाँहरूको, त्यस अध्यक्ष मण्डलको सदस्य हुँदो रहेछ।
हजुर।
उहाँसँग चाहिँ हाम्रा समर्थकहरूले नै धेरै कर गरेर भनौँ न, एकचोटि भेटौँ, भेट्दा हुन्छ भन्ने खालको कुराले गर्दाखेरि उहाँ चाहिँ तपाईँको चाहिँ यहाँ धरान आउनुभयो। धरान आएर भेट्दाखेरि एउटा के गएछ भन्दाखेरि गठबन्धन गर्न आँट्यो भन्ने गएछ। त्यो होइन, गठबन्धन हुँदैन। मैले उहाँलाई चुनाव चिन्ह माटो म दिन्छु, कुनै एउटा क्षेत्रबाट लड्नुहुन्छ भने म टिकट दिन सक्छु है भन्ने खालको संवाद गरेका थिएँ। हाँस्दै हुनुहुन्थ्यो। र त्यसको लागि चाहिँ अब त्यो अब भेट्ने बित्तिकै फेरि फोटो खिचिदिने चलन छ अहिले होइन, अचम्म लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि फोटो खिचेर केही साथीहरूले चाहिँ लगाएर अब यस्तो गठबन्धन भयो उस्तो गठबन्धन भयो भन्ने खालको कुराहरू चाहिँ अब मिडियामा अलिअलि आएको जस्तो देखेँ। त्यो होइन, त्यो त्यस्तो भ्रममा नजानु होला। भेट्न सकिन्छ, भेट्दैमा तपाईँको छैन गठबन्धन भइहाल्छ भन्ने कुरा हुँदैन। अब आधिकारिक रूपमा जब होइन लिखतमा होइन सहमति हुन्छ, त्यस पछाडि चाहिँ गठबन्धन हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएको कारणले कुनै गठबन्धन सठबन्धन त्यतिखेर पनि भएको होइन, हुँदैन। हामी गठबन्धन नगरी जान्छौँ, हामी सर्वे गर्छौँ यसपालि देशलाई माया गर्ने, माटोलाई माया गर्ने नेपालीहरू कति हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ श्रम संस्कृति पार्टीले कति भोट ल्याउँछ भन्ने कुराले भर गर्छ, त्यो भन्छु। र देशलाई माया गर्ने मलाई लाग्छ 80% भोट हामी ल्याउँछौँ भन्ने लाग्छ। 20%ले चाहिँ नगर्ला होइन, यता त्यता अब विदेशी प्रभु कमिसन यो त्यो भन्ने कुराहरूमा होइन पालित पोषित भएको हुनसक्ला, तर 80% मतदाताहरू नेपाली जनताले चाहिँ देशलाई माया गर्नुहुन्छ। र चुनाव चिन्ह माटो होइन, यहाँ यो जहिले पनि लिएर हिँड्छु म, चुनाव चिन्ह माटोमा चाहिँ भोट हाल्नुहुन्छ भनेर।
तपाईँ खोटाङबाट उठ्ने चर्चा थियो, फेरि सुनसरी एकबाट उम्मेदवारी
यस्तो छ, मलाई यस्तो छ, खोटाङबाट उठ्ने चर्चा थियो भन्ने कुरा होइन। एकचोटि जाँदाखेरि खोटाङबाट उठ्नुपर्छ भनेर चाहिँ त्यहाँ उद्घोषकज्यू अथवा कोही कसले पूर्व वक्तामा भन्दा अगाडि बोल्ने एकजना व्यक्तिले चाहिँ भनिदिनु भएको थियो खोटाङ म जाँदाखेरि। खोटाङ मेरो जन्मस्थल हो होइन, त्यहाँ म जन्मे हुर्केको मान्छे हो। तथापि मैले चाहिँ अब धरानमै मैले आफ्नो राजनीतिक करियर बनाएँ, सुरुवात गरेँ। अहिले म जे छु धरानी जनताले नै मलाई चाहिँ नै होइन भोट दिएर अहिले मेयरको पदमा पनि म स्टिल छु। अब केही समय पछाडि राजीनामा गर्नुपर्छ मैले होला। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ धरानबाट नै होइन उठ्नुपर्छ भन्ने चाहिँ नै निर्णय गरे हो। त्यो चिज हो, खोटाङबाट होइन, अन्य ठाउँबाट पनि।
राजीनामा चाहिँ दिँदै हुनुहुन्छ अब?
त्यो चाहिँ के छ भने ऐन कानुन त्यस्तो नियमावलीमा त केही पनि रहेनछ, तर आचार संहिताको हिसाबले चाहिँ भोलिको दिनमा प्रश्न उठ्न सक्छ भन्ने कुरा छ। मेरो मनोनयन दर्ता गर्न भन्दा अगाडि म राजीनामा जे दिन्छु, राजीनामा दर्ता गर्छु,
के छ त मेयर साहब, अब माहौल कस्तो छ तपाईँको सुनसरी एकबाट प्रतिस्पर्धा?
पत्रकार सम्मेलन पनि गर्छु म फेरि। हामी जित्छौँ, भारी मतले जित्छौँ, बहुमतले जित्छौँ, किनभने अरूले जित्नुपर्ने आधारै छैन होइन। जति मैले दुःख गरेको छु यो धरानवासीको लागि भनौँ न, देशको लागि, धरानवासीकै लागि मात्रै पनि भन्दिनँ म, देशको लागि मैले जे गरेको छु, जे परिवर्तन लिएको छु त्यो अरूले लिएको छैन होइन। एउटा 12 बजीसम्म सुत्ने युवालाई मैले बिहानै 8 बजी उठाएर, 7 बजी उठाएर बेल्चा र गैँती बोकेर देश बनाउनु पर्ने रहेछ भन्ने कुरा बोध गराउने होइन, त्यो भनेको सानो चेन्ज होइन। त्यतिसम्मको एउटा जागरण, त्यतिसम्मको एउटा परिवर्तन ल्याउने मान्छे है, जसले चाहिँ बिना सरकारी बजेट विकासहरू गरेर देखायो, जनतालाई गुहारेर, जनतालाई फकाएर, जनतालाई आकर्षित गरेर होइन। आखिरी विकास कसको लागि गर्ने त जनताकै लागि गर्ने होइन। अब जनता आफै हिँड्ने बाटो जनता आफै तपाईँहरू उठेर बनाऊ है भनेर मैले आह्वान गरेर जुन चाहिँ बाटोघाटाहरूकोदेखि लिएर हरेक कुरा जुन एउटा भौतिक संरचनाका कुराहरू होइन, भौतिक विकासका कुराहरूमा जुन खालको चाहिँ मैले काम गर्नुपर्छ भनेर जुन एउटा जागरण ल्याइदिएँ, त्यो हिसाबले हेर्दाखेरि पनि मैले एउटा रिमार्केबल चेन्ज लिएको छु होइन।
हजुर
A leader is that who brings the change होइन। चेन्ज ल्याउनै पर्छ क्या लिडरले। लिडर चाहिँ हुने अनि त्यो लिडरकै लागि मात्रै लिडर हुने, कुर्सीमा बस्ने एकजना मान्छे रिक्त रहेको कारणले जो गएर बस्दा पनि हुन्छ भन्ने किसिमको स्थितिमा हुनु हुँदैन भन्ने एउटा मानकलाई मैले स्थापित गरेँ होइन। राजनीति भनेको सेवा हो, समर्पण हो भन्ने कुराको मानकलाई स्थापना गरेँ। नेता भन्ने जहिले पनि तपाईँको सुकिलो मुकिलो होइन, सुटेड बुटेड भएर होइन, कालो चस्मा ढल्काएर यस्तो चाहिँ मजाले हिँड्नुपर्छ भन्ने कुराको जुन एउटा मान्यता थियो, त्यो नेताको मानकलाई मैले चेन्ज गरेँ है। र यसरी चाहिँ हेर्दाखेरि समग्र रूपमा देश र जनताप्रति समर्पण र योगदानको भाव चाहिँ राजनीति हो भन्ने कुराको तपाईँको चाहिँ नि अर्थ परिभाषालाई मैले चाहिँ नि के अरे होइन प्रस्तुत गरिदिएँ। त्यसो भएको कारणले गर्दाखेरि के छ भने एउटा ठुलो मैले भौतिक चेन्ज मात्रै होइन, होइन, सोसल पोलिटिकल होइन र इकोनोमिकल तपाईँको चाहिँ के हो त भन्दाखेरि रिफर्म्स ल्याउने गरेको एउटा चेन्जको सुरुवात गरेको छु। त्यसलाई हेर्दाखेरि बुझ्ने मान्छेले बुझ्न सक्छ सामाजिक परिवर्तनको लागि होइन। अब मैले जितेदेखि धरान पहिला लागोस दुर्व्यसनीको सहर हो भन्थ्यो होइन, जितेको दिनदेखि मैले लगभग लगभग 200 हप्ता होइन माइक बोकेर है नेपाली पोसाकमा सजिएर, किनभने तपाईँको चाहिँ नि हामीले चाहिँ नि आफ्नो राष्ट्रियता आफ्नो मौलिकतालाई पनि बिर्सिरहेका छौँ होइन। आफ्नो स्वजातीय आफ्नो मौलिक पोसाक चाहिँ वर्षमा एक दिन चाडबाडको बेला मात्रै लगाउने भन्ने कुरालाई पनि मैले चाहिँ नि चुनौती दिएर के सुरुवात गरेँ भन्दाखेरि प्रत्येक शुक्रबारलाई सुधारबार भनेर होइन स्वजातीय मौलिक राष्ट्रिय पोसाक लगाएर लागोस दुर्व्यसन विरुद्ध सचेतना फैलाउँदै चोक चोकको गल्ली गल्लीमा हिँडेँ लगभग 200 हप्ता। संसारमा कुनै मेयरले कुनै जनप्रतिनिधिले त्यस्तो खालको एउटा सामाजिक परिवर्तनका लागि जागरणको अभियान चलायो भन्ने मलाई लाग्दैन होइन। बिहिबारलाई मैले सरसफाइको लागि सफाबार घोषणा गरेर नाला बाटो सबै कुरा सफा गरेर सरसफाइ राख्नुपर्छ भन्ने चेतना होइन लाई चाहिँ मैले निर्देशनले होइन, आदेश र तोक र नियम कानुनले होइन, आफै स्व तपाईँको चाहिँ स्फूर्त आफै सडकमा गएर चाहिँ व्यवहारिक हिसाबले मैले चाहिँ त्यो एउटा जागरणहरू ल्याइदिएँ। यो हिसाबले हेर्दाखेरि एउटा आर्थिक उन्नतिको पाटोमा उद्योगहरू खोल्नेदेखि लिएर होइन तपाईँको चाहिँ भौतिक आफ्नो सेवा सुविधाका कुराहरू हरेक कुरा, यो धरानमा असोजदेखि ट्याङ्कर चल्थ्यो पानी होइन। मेयरको कार्यकक्ष अगाडि 29वटा ट्याङ्करको फोन नम्बर हुन्थ्यो, कुन चाहिँ ट्याङ्करलाई फोन गर्ने र कति हजार लिटर पानी खसाल्ने भन्ने होइन। अब आज तपाईँको चाहिँ नि अब माघ लाग्यो है, अब अहिले पहिला जस्तो छैन है, पानीको समस्या समाधान मैले गरिदिएँ होइन। त्यसो भएको कारणले गर्दाखेरि ती सारा कुराहरूलाई हेर्दाखेरि अब मैले अलिकति बिजी भएको र हतारमा मैले बोल्नु परिरहेको छ, नत्र म बेली विस्तारमा बोल्ने मान्छे पनि हो।
होइन, कडा प्रतिस्पर्धा हुन्छ भन्ने
सुन्नु न, त्यसो भएको कारणले गर्दाखेरि कडा प्रदेश त्यसकै कुरामा म गर्दैछु, ती सारा आयामहरूलाई सेट गर्न सक्ने मान्छे होइन है, उद्योगहरूको स्थापना गर्छु भनेर उद्योग स्थापना गरेर रोजगारी सिर्जना गर्ने मान्छे होइन, आफ्नो विकासको लागि अरूको मुख ताकेर बस्नु हुँदैन, विदेशी ऋण र तपाईँको अनुदानको भरमा विकास गर्नु हुँदैन भनेर जागरण ल्याउने मान्छे होइन, सामाजिक चेतना छर्ने मान्छे है, यी खालका तपाईँको चाहिँ सबै खालका त्यो एउटा राजनीतिक चेतना पनि होइन, नेताको परिभाषासम्म मैले परिवर्तन गरेँ। यो पछाडि देख्दै गरेको तपाईँको यो हेर्नुहोस् होइन, यो ढुङ्गा बोक्नेदेखि लिएर पाइप तान्नेदेखि लिएर यो तपाईँको चाहिँ यत्रो बृहत बृहत तपाईँको जागरणको अभियान, यी सारा यो यसले पनि देखाउँछ। यो ब्यानर एउटा संयोगवश यसको पछाडि छ, यसको यही राख्नुपर्छ, यहाँ इन्टरभ्यू गर्नुपर्छ भन्नु खोजे होइन। यो ब्यानर कहाँ राख्ने भन्दाखेरि यहाँ यसो राखेको मात्रै हो। हुन त यी कुराहरू के हो त भन्दाखेरि एउटा नेताले यो संसारमा गरेको थिएन क्या होइन।
त्यही त
त्यो नेता अब नेता बन्नका लागि काम गर्नुपर्ने रहेछ भन्ने एउटा अर्थ परिभाषा सेट गर्ने मान्छे होइन उम्मेदवारी दिँदैछ, अनि उसलाई कडा टक्कर दिने भन्ने चाहिँ को होला भन्छु क्या। ती
सुदन किराँती आउने अरे यहाँ।
उहाँले के गर्नुभएको छ र धरानको लागि होइन? म प्रश्न गर्न चाहन्छु, उहाँ भोजपुरबाट उठ्नुभयो होइन, वाक्कै दिक्कै भएर उहाँले छोड्नुभयो, केही गर्नु भएन। भोजपुरमा उहाँले के गर्नुभयो त्यो उहाँले भन्दा हुन्छ। उहाँको आफ्नै क्षेत्रमा 15-15 वर्षसम्म उहाँले 3 चोटि जित्नु भएको छ। 15-15 वर्षसम्म जितिरहँदा उहाँले भोजपुरमा के गर्नुभयो त्यस्तो? उहाँ आफ्नै गाउँमा बाटो पुगेको छैन जस्तो लाग्छ मलाई होइन।
अनि
एउटा पहाडी लोकमार्ग भन्ने कुरामा चाहिँ छ त्यो उतिर होइन, त्यो त जहाँ पनि छ हेर्नुहोस् है, जहाँ पनि छ, त्यो खोटाङमा पनि छ, जहाँ पनि छ। उहाँले के गर्नुभयो त्यस्तो? र अर्को कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने धरानमा म मेयर भइरहँदा उहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री बनिरहँदा, नेपाल सरकारको मन्त्री बनिरहँदा धरानले एउटा एयरपोर्टको सपना देखेको होइन थियो, स्टिल त्यो एयरपोर्टको सपना छ होइन।
हजुर, तपाईँले पहल पनि गर्नुभयो।
तथापि मैले उहाँलाई धेरै फकाएँ हेर्नुहोस्, होइन, तपाईँ हामी, मैले यहाँसम्म भने तपाईँ हामी एउटै कुलको मान्छे पनि भने होइन, एउटै कुलको मान्छे होइन, तपाईँको पनि भोलि नाम हुने, मेरो पनि नाम हुने, नाम छोडिदिउँ ल जसको जेसुकै होस्, तर धरान जस्तो उपमहानगरपालिकामा एउटा एयरपोर्ट चाहिन्छ है। अहिले विराटनगर गयो भने 12 बजी मात्रै एयरपोर्ट खुल्छ, तर धरानमा हेर्नु त यहाँ कति बज्यो अहिले हेर्नु त, अघि कति बजी आएको तपाईँ नढाँटी भन्नु, यहाँ कति बजी आएको किशोरजी?
8 बजे।
8 बजी आएको। त्यतिखेर कुहिरो लागेको थियो यहाँ?
थिएन थिएन।
थिएन है। धरानमा कहिल्यै पनि कुहिरो मण्डल हुँदैन, धरानमा बाढी पहिरो पनि हुँदैन फेरि होइन, कहिले कहिले खरे आउँछ, अलिअलि भत्काउँछ, जालीसाली लाउँछौँ, तर यहाँ डुबान हुँदैन। विराटनगरमा हुस्सु पनि लाग्छ, डुबान पनि हुन्छ। त्यसो भएको कारणले विराटनगरको एयरपोर्ट हुँदा हाम्रो यहाँ आँखा दुखाइ होइन, तर त्यो पनि होस्, धरानमा पनि होस् न त भन्ने कुरा धेरै पहिलादेखिको एउटा योजना जस्तो पनि बन्दै आएको कारणले मैले त्यसको लागि उहाँलाई थुप्रो धाएँ, फकाएँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि धरानमा एयरपोर्ट 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन, टेम्पो स्ट्यान्ड बना जस्तो हो भन्नुभयो। यदि उहाँले चाहेको भनेदेखि होइन, त्यहाँका मान्छेहरूलाई पनि तपाईँको व्यवस्थापन गरेर उचित मुआब्जा दिएर यहाँ कत्रो कत्रो तपाईँको चाहिँ नि होइन, त्यो ऊ प्रेम आलेजीले भन्दै हुनुहुन्थ्यो भैरवा एयरपोर्टमा कति तपाईँको चाहिँ नि थोरै दाममा किनेको ऊ चाहिँ जग्गा चाहिँ कति कतिमा बेच्दैछ। यो खालको चाहिँ नि एउटा षड्यन्त्र हुने देशमा जहाँ चाहिँ एउटा एयरपोर्टको लागि तपाईँको चाहिँ नि होइन कति अर्बसम्म चाहिँ नि होइन के अरे भ्रष्टाचार भयो भन्ने कुराहरू चाहिँ नि प्रमाणित भएको कुरामा ठाउँमा त्यस्तो देशमा एउटा चाहिँ नि तपाईँको चाहिँ त्यहाँनिर बस्ती व्यवस्थापन गरेर एउटा एयरपोर्ट बनाउँदाखेरि हामीले सक्थ्यौँ होइन, तर उहाँले ठाउँमा पुगेर पनि केही गर्नु भएन होइन। अब चाहिँ उहाँले सांसद यहाँबाट सुनसरीबाट जितेर चाहिँ के गर्नुहुन्छ अरे? कुनै दिन भेट भयो भने तपाईँले सोध्नु न के गर्नुहुन्छ अरे उहाँले? जब मन्त्री हुनुहुन्थ्यो है, यो देशको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जब हुनुहुन्थ्यो उहाँ, त्यतिखेर धरानको मेयर हर्क साम्पाङले बार बार धाएको छ, बार बार फोन गरेको छ, बार बार फकाएको छ, बिन्ती गरेको छ, पत्र लगेर गएको छ, त्यतिखेर सिनको नभाँच्ने होइन। अनि यतिखेर चाहिँ तपाईँको यहाँबाट सांसद जितेर चाहिँ उहाँले के गर्ने होइन? हिजो अस्तिसम्म चाहिँ नि ए रात दिनभरि राम्रो भाषण गर्छौँ, रातभरि रक्तचन्दनको चाहिँ नि तस्करी गर्छौँ भनेर उहाँले आफैले भन्नुभयो। हामी माओवादी त त्यस्तो हो भन्नुभयो उहाँले, आफैले भने हो होइन।
जस्तो
अनि त्यो पार्टीमा भइन्जेलसम्म चाहिँ उहाँले होइन त्यो पार्टीको बारेमा ढाकछोप गर्नुभयो होइन, त्यो पार्टीले सुन तस्करी गरेको के के गरेको कुराहरू पनि आयो नि त मिडियामा, त्यतिन्जेल चाहिँ केही बोल्नु भएन। अनि जब चाहिँ नि अब प्रचण्डसँग उहाँको कुरा मिलेन, उहाँ अर्को पार्टी के के खोल्ने भयो, त्यहाँदेखि चाहिँ दिनभरि राम्रो भाषण गरे, रातभरि रक्तचन्दन के अरे तपाईँको तस्करी गर्ने त माओवादी नै थिए भन्नुभयो। उहाँ माओवादीको मान्छे हो कि होइन भन्नु न? अनि यस्ता खालको मान्छेले तपाईँको धरानबाट जितेर गर्छ चाहिँ के? र अर्को कुरा, धराने जनताले उहाँलाई भोट किन दिने, उहाँको एजेन्डा के छ? त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले भन्दै हुनुहुन्थ्यो, मैले उहाँसँग भेट्दाखेरि तपाईँ हार्नुहुन्छ, मैले सिधै त्यही भने, तपाईँ हार्नुहुन्छ, तपाईँ जस्तो मान्छे हारेको राम्रो हुँदैन होला, मसँग भिड्न आउनुभयो भने तपाईँ हार्नुहुन्छ भनेर मैले भने।
जस्तो
बरु तपाईँ उठ्नुहुन्छ भने कहीँ कतै निर्वाचन क्षेत्र खोज्नुहोस्, चुनाव चिन्ह माटोमा उठ्नुहोस्, म चाहिँ मैले भने हो।
रासपको पनि यो क्षेत्रमा
तर सुन्नु न, तर उहाँले कुरा बुझ्नुभयो नि, उहाँले मसँग भिड्न आएर मसँग लड्न आएर चाहिँ उहाँले के गर्नुहुन्छ अरे त? उहाँको एजेन्डा के छ त? म त मन्त्री भइसकेको मान्छे होइन। अनि भोजपुरलाई चाहिँ किन छोडिदिएको उहाँले फेरि आफ्नो इलाकालाई, भोजपुरे जनतालाई किन छोडिदिएको होइन? भोजपुरे जनताले तिन तिनचोटि जिताएको त, ल चारचोटि पनि जिताउनुहुन्थ्यो होला, तर उहाँले बुझ्नुभयो म केही गर्न सक्दिनँ, अब मलाई लाज भयो, कतिचोटि जाने, तिन तिनचोटि जिताउनु भयो, उहाँ आफैले भन्नुभयो, मैले त दुईचोटि भनेको तिनचोटि भन्नुभयो, म तिन तिनचोटि जितेँ, अब चौथोचोटि जिताइदिनु पर्यो भनेर हात जोड्नु उहाँलाई आफैलाई लाज भयो। त्यसले गर्दाखेरि उहाँ चाहिँ अन्यत्र जाने भनेर भन्दाखेरि यहाँ आउनुभयो। र उहाँले के भन्नुभयो भने त्यसो भन्दाखेरि चाहिँ तपाईँ हार्नुहुन्छ, तपाईँको जमानत पनि जफत हुनसक्छ होइन, लज्जास्पद त हार मात्रै हुन्छ तपाईँको, त्योभन्दा त्यो तपाईँले चाहिँ नि बरु गर्नुहोस् भनेर मैले अप्सन मलाई दिनु खोज्दा, माटो चिन्ह अप्सन दिनु खोज्दा उहाँले के भन्नुभयो भने म आफै त नउठ्दा पनि हुन्थ्यो, तर पार्टीहरूको दबाब छ भन्नुभयो। भनिसकेपछि उहाँ आफै परिचालित हुनुहुन्छ। हर्क साम्पाङलाई कसरी हराउन सकिन्छ भनेर चाहिँ उहाँलाई अब विभिन्न पार्टीहरूले प्रेसर गरिराखेको होला।
ए भनेको तपाईँको विरुद्ध चाहिँ योजनाबद्ध ढङ्गले यहाँ सुदन किराँतीलाई ल्याउने,
उहाँले त्यसो भन्नुहुन्थ्यो, मलाई अलिक पार्टीहरूले धेरै के अरे यो हुइम फैलाएको छ, एक खालको दबाब छ भन्नुभयो।
जस्तो यो झापा 5 को चर्चा भइराख्दा नि तपाईँको पार्टीबाट चाहिँ को छ उम्मेदवार यसपालि हुन्छ हुँदैन?
छोटोमा जाउँ हजुर। हामीले अलिक समीर तामाङलाई सम्भवतः हामी अगाडि ल्याउँछौँ होला। समीर तामाङ हाम्रो सहमहासचिव समीर तामाङ हुनुहुन्छ, प्रखर वक्ता, भर्खरको युवा, मभन्दा पनि कान्छो भाइ हुनुहुन्छ, जेनजी चाहिँ होइन। उहाँलाई हामीले अगाडि सार्ने सोच्दैछौँ।
झापा 5बाट समीर तामाङ।
झापा 5बाट समीर
के छ त बालेन शाह आएर केपी ओलीको निर्वाचन क्षेत्रमा टक्कर दिने चर्चा भइराख्दा
माटोले जित्छ, माटोले जित्छ, बालेनजीको दोस्रो आउँछ म आउनुभयो भने।
त्यो सम्भावना कतिको देख्नुहुन्छ मेयर साहब?
मैले भनिहालेँ त, सम्भावना भएर त भनेको,
बालेन शाह झापा आउन सक्ने सम्भावना छ?
खै त्यो चाहिँ मलाई थाहा भएन, हामीले जित्ने सम्भावना चाहिँ भनेको। उसको त के भन्नु त, उसको मनको कुरा होइन, अरू व्यक्तिको कुरा मलाई नसोध्नु न।
अनि तपाईँले रोकिन्छ भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो कि
हो त्यही भएर त भनेको त। हामी उहाँ जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट हाम्रो उम्मेदवार उठ्छ, त्यहाँ गएर तपाईँको चाहिँ नि म पनि सघाउँछु उम्मेदवारलाई भाषण भूषण गर्नलाई। म गएर बोलेपछि फरक परिहाल्छ,
जे होस् तपाईँहरूको उम्मेदवार हुन्छन् र कडा प्रतिस्पर्धा हुन्छ त्यहाँ।
प्रतिस्पर्धा हुन्छ, हामी हराउँछौँ।
समीर
रविजीको उम्मेदवार हुन्छ कि हुँदैन अरे के छ, उहाँको त के के लागेछ हुँदैन होला होइन, भयो भने उहाँलाई पनि हराउँछौँ,
चितवनबाट पनि उम्मेदवारी दिने,
दिइहाल्छौँ नि हामी। आउँदै हुनुहुन्छ उम्मेदवार टिकट लिन।
जस्तो कुलमान
माटोमय देश देशमय जीवन, माटोमय देश देशमय जीवन
चितवन निर्वाचन क्षेत्रमा माटोको उम्मेदवार हुन्छ,
हुन्छ। टिकट लिन आउँदै हुनुहुन्छ बाटोमा भन्छु,
तपाईँ त्यहाँ जाने हो भाषण गर्न?
जाने हो, जानुपर्छ। म देशभर पुग्छु, विशेष गरी यहाँ मैले फोकस गर्नुपर्छ, मेरो निर्वाचन क्षेत्रमा पनि गर्दै गर्नुपर्छ।
धेरैजनाले चाहिँ के कुलमान र कम्तीमा हर्क चाहिँ मिल्नुपर्छ भन्ने पनि देखिन्छ क्या।
त्यो होइन, उहाँको त यस्तो छ, कुलमानजीको त उहाँ त नेतृत्व नै होइन नि, हिज कन्फ्युज गाई। तिन चारवटा आधार छ क्या। एउटा कुरा उहाँले आफ्नो पार्टी जस्तै यस्तो नि, आफ्नो पार्टीलाई मेरो पार्टी होइन भन्नुभयो सुरुमा, पदीय लोभले रहेछ होइन। अब मन्त्री बस्ने भनेको नागरिक सरकार हो, बिना पार्टीको बस्नुपर्छ भन्ने एउटा मान्यताबाट स्थापित सरकारको मन्त्री भइरहँदा मलाई अप्ठ्यारो हुन्छ भनेर उहाँले आफ्नो पार्टी होइन भन्नुभयो। पार्टी होइन भनेर पनि उहाँ फेरि त्यसको प्रचारमा जमेर लाग्नुभयो होइन। योजनाको अनुगमन भन्ने उहाँको बहाना मात्रै थियो। सरकारी गाडी लगाएर सरकारी तपाईँको चाहिँ नि होइन साथ के अरे सेवा सुविधा सबै प्रयोग गरेर उहाँ प्रचारमा लाग्नुभयो, पार्टीकै प्रचारमा। भित्रभित्र हामी सबै थाहा छ नि, देखिरहेको छ, मिडिया नै आइरहेछ होइन। यहीँ आउनुभयो, धरानमै आउनुभयो है। उहाँले धरानमा आएर चाहिँ कहाँको योजना अनुगमन गर्नुभयो त? योजना अनुगमन गर्दाखेरि त के अरे धरानको मेयरलाई सोध्नु पर्दैन, पार्टी जे भए पनि यहाँको स्थानीय सरकार प्रमुख त म हो स्टिल होइन, मलाई सोधेर भन्ने होला। तर त्यो गर्नु भएन उहाँले। उहाँले योजना अनुगमनको नाममा यहाँ पनि आएर पार्टी के अरे विस्तारमा कार्यक्रम गर्ने प्रयास गर्नुभयो, तर खास त्यस्तो सफल उहाँहरूको भएन। त्यस पछाडि उहाँ रासपामा पनि जानुभयो कि क्या हो? तपाईँको मुखबाट सुन्छु। रासपा भन्नु अलि एउटाले भन्नु न, तपाईँ खरो बोल्ने मान्छे किन आज हाँस उठ्छ।
जानुभयो, मिलेन मिलेन।
उहाँ पार्टीमा जानु रासपा, अनि उहाँलाई फेरि प्रश्न सोधियो एउटा, को रहेछ त्यो नागरिक होइन, सचेत नागरिक, उहाँलाई धन्यवाद छ मेरो, तपाईँ होइन कुन पार्टीको हो भनेर सोद्धाखेरि म रासपाको सदस्य होइन भनेर भनिदिनु भयो। त्यहाँदेखि उहाँलाई ठुलो नैतिक प्रश्न आयो। त्यसको भोलिपल्ट या पर्सिपल्ट उहाँले राजीनामा बुझाउनु भएछ होइन। त्यही भएको कारणले उहाँहरूले गठबन्धन गर्नु हो, हामी अब खतरा गर्छौँ भनेर गर्नुभयो। पछि गएर फेरि 10-15 दिन टिकेन होला सायद, लाइक 12 दिन भन्ने सुने। 12 दिनमा उहाँले तपाईँको चाहिँ त्यहाँबाट फेरि निक्लेर हामीसँग गठबन्धन गर्ने प्रयास उहाँले गर्नुभयो।
होइन, हाम्रो महासचिवलाई तारन्तार फोन गर्नेदेखि लिएर यावत कुराहरू होइन, तपाईँको छैन उहाँको नजिकका मान्छेहरूले त्यो कुराहरू गर्नुभयो। भनिसकेपछि उहाँ he is not a leader. Leader त्यस्तो हुँदैन, लिडर चाहिँ म जस्तो हुन्छ है, प्रष्ट हुनुपर्छ क्या। म एक्लै लड्छु भनिरहेको छु त यी होइन। उहाँहरू किन गठबन्धन चाहियो भन्दा उहाँहरू हारिसक्नु भएको छ, त्यो पराजित मनस्थितिले मात्रै गठबन्धन खोज्छ क्या। कुरा बुझ्नुभयो नि? उहाँ यहीँ हारिसक्नुभयो, यहाँ हारिसक्नुभयो, यहाँ र यहाँ हारेपछि काम छैन। ढ्याङ्ग्रो ठोकेको ठोकेको छ मनमा उहाँहरूको।
जस्तो मेयर साहब झापा चितवनमा उम्मेदवार उठाउँछौँ भन्दै गर्दाखेरि नि मेयर साहब, तपाईँलाई लाग्ने गरेको आरोप नि,
उहाँहरू जसले गठबन्धन खोज्छ नि, उहाँहरू मेन्टल्ली उहाँहरू they are already defeated
तपाईँलाई चाहिँ लाग्ने गरेको आरोप नि, बालेन र रवि लामिछाने चाहिँ जसरी भए पनि हार्नुपर्छ भन्ने हर्क साम्पाङको हो।
होइन। अरू सबै हार्नुपर्छ, केपी ओलीमा हार्नुपर्छ, शेरबहादुर देउवामा हार्नुपर्छ। हामीले उम्मेदवार खडा गरिसकेका छौँ। पुरानोले जित्यो भने पनि देश दुर्घटनामा जान्छ। मैले एकचोटि भनेको छु नि, नयाँहरू जति पनि छ नि गठबन्धन योहरू, यिनीहरूले जिते पनि देश दुर्घटनामा जान्छ क्या। देश बचाउने शक्ति श्रम संस्कृति मात्रै हो। यसको आधार 1000वटा छ, भन्न भ्याउँदिनँ, आफै बुझ्नुहुन्छ।
त्यही त, देश बनाउने श्रमसंस्कृति पार्टी हो भन्दै गर्दा फेरि केही त रासपा आउनुपर्छ भनेर प्रधानमन्त्री नै घोषणा गरिसके।
अब उहाँहरूले भन्न त पाउनुभयो नि त, तर यथार्थ त्यो छैन नि हजुर, यथार्थ त्यस्तो छैन नि,
बालेन प्रधानमन्त्री बन्न सक्ने केही छ सम्भावना?
त्यो छैन। स्वदेशी शक्तिले त उहाँलाई बनाउन चाहनुहुन्न, विदेशी शक्तिले चाहिँ इन्ट्रेस्ट होला उहाँलाई बनाउने सायद। नेपाली जनताले त चाहेको छैन, नेपाली जनताले त हर्क साम्पाङ भनेको छ, श्रमसंस्कृति पार्टी भनेको छ। अब तर यो देशमा विदेशी शक्तिले सरकार गठन गरिदिने, सरकार लडाइदिने होइन, प्रभु शक्तिको आशिष दिनलाई दक्षिणतिर धाउनु पर्ने, कोही उत्तरतिर धाउनु पर्ने भन्ने परम्परा छ नि त। त्यसले गर्दाखेरि अब त्यसले काम गर्यो भने त मैले के भन्ने र। तर यो देशमा स्वदेशी शक्ति, नेपाली जनताको शक्ति, नेपाली जनताले चाहिँ, सार्वभौम नेपाली जनताले चाहिँ श्रम संस्कृतिलाई रोज्नुपर्छ, रोजेको छ क्या।
भनेको कुनै पनि हालतमा त्यो बालेन शाह निर्वाचित भएर प्रधानमन्त्रीको उम्मेदवार हुने देख्नु।
उहाँ निर्वाचितै हुन सक्नुहुन्न एउटा कुरा त होइन। उहाँ दुखी गरिबको रिप्रेजेन्टेसन गर्नु सक्नुहुन्छ? कबाडी व्यवसायी, सुकुम्बासीहरू, गरिब दुखीहरू होइन, जो चाहिँ दुःख गरेर आफ्नो पेट पाल्दैछन् नि, त्यस्ता मान्छेहरूको बारेमा what is the program with him, what is the plan? के छ? विकासकै प्लान छैन। उहाँले के गर्नुभयो र? धरान के अरे तपाईँको धरानमा बजेट नभए पनि मैले श्रमदानबाटै कत्रो कत्रो काम गरेर देखाइदिएँ, वर्ल्ड रेकर्ड राखिदिएँ हौ नगरपालिकामा। अहिले वर्ल्ड रेकर्डको त्यो सर्टिफिकेट पनि खिचेर जानु तपाईँको यो उसमा राख्नु क्याप्सनमा होइन। उहाँले के गर्नुभयो? उहाँको बजेट भनेको 26 अर्बदेखि मासतिर, त्यति पैसा भएको भए त नि म त भिजन के हो भन्ने म देखाउँथेँ। उहाँले केही पनि गर्नुभएको छैन, एउटा चर्पी त बनाउनु भएको छैन उहाँले भनेर आइरहेछ त। मकै पोल्नेलाई खेदाउने बाहेक, सुकुम्बासीलाई खेदाउने बाहेक होइन, गरिब दुखीलाई खेदाउने बाहेक, बाटो बाटोमा पशुपतिको अगाडि फुलदानीहरू बेच्नेलाई खेदाउने बाहेक उहाँले एउटा चर्पी पनि बनाउनु भएको छैन भन्नुभएको छ। इभन if होइन, उहाँसँग 26 अर्बभन्दा धेरैको बजेट छ।
अनि यो लोकप्रियता चाहिँ के कारणले होला?
त्यो तपाईँको छैन, त्यो सुन्नु न, त्यो त मिडिया मेनिपुलेसन नि, मिडियाबाट आएको नि उहाँ। हामी जस्तो काम गरेर आएको हो र? हामी जस्तो यसरी यो पर्चा म आफै लेख्छु, म आफै छाप्छु, म आफै बाँड्छु, यो लेभलबाट स्ट्रगल गरेर देखाओस् न बालनजीले। ताप्लेजुङको गाउँमा गएर बास बसेर देखाओस् न गोठमा म जस्तो क्या। मधेसको तपाईँको छैन त्यो शीतलहर भएको घरमा म जस्तो तपाईँको छैन छिरेर देखाओस् न उसले, गरिब दुखीसँग फोटो खिचेर देखाओस् ल। एमसिसी मुर्दाबाद भनेर देखाउनु त धेरै टाढोको कुरा भयो, त्यति मात्रै गरेर देखाओस् क्या।
यो तपाईँले भन्ने गरेको नि विदेशी दलाल चाहिँ खास के हो यो?
सुन्नु न, दिनमा 1500-1600 जनासँग सम्म म फोटो खिच्छु क्या। उहाँले आफ्नो शुभचिन्तकसँग 2-3 तास फोटो मात्रै खिचेर देखाओस् न त ल, त्यति गरेर देखाओस्, त्यति गरेर देखाओस्।
होइन, पछिल्लो समय त आइरहेछ, फोटो आइरहेछ पछिल्लो समय त मेयर साहब।
त्यस्ता त्यो
यो विदेशी दलाल भनेको चाहिँ खास के हो मेयर साहब? यो
यस्तो छ, विदेशी दलाल भनेको चाहिँ कस्तो भन्दाखेरि विदेशीको दलाली गर्नेलाई विदेशी दलाल भन्छ।
भनेको बालेन रविहरू चाहिँ विदेशीको दलाल।
होइन भने नो के अरे एमसिसी विरुद्ध एउटा जुलुस निकालेर आन्दोलन गरोस् न त, गरोस् ल, चुनौती दिएँ मैले होइन। त्यो माइती घरमा भेला गरेर एमसिसी मुर्दाबाद, देश बेच्न पाइँदैन होइन, स्वदेशी तपाईँको सैन्य शक्ति जिन्दाबाद है, साम्राज्यवादी शक्तिहरू विस्तारवादी शक्तिहरू मुर्दाबाद भनेर म जस्तो नारा गरेर लगाएर देखाओस् अहिले बालेन रवि र कुलमानले, देखाओस् ल, आज देखाओस्, सक्छ भने। सक्छ? सक्दैन क्या। मैले त भने नि त, उहाँहरू त त्यति त धेरै परको कुरा, गरिब दुखीको गोठमा गएर म जस्तो मकै र भटमास खाएर बस्न सक्छ, त्यति गरेर देखाओस् एक दिन। यो देशमा कस्तो नेता चाहिन्छ होइन भन्ने कुरा मैले नेपालीलाई धेरै भनिसकेको छु, अब धेरै नभन्नु।
तपाईँले नि त्यो सम्पत्तिको जुन विवरण खोज्नुभएको थियो नि रवि लामिछानेको स्रोत, त्यो पनि निकै विवाद भयो, त्यो विषयमा केही छ मेयर सर?
हजुर हो,
धरौटी रकम।
त्यो त उहाँले खोज्नुपर्छ त। तपाईँलाई के लाग्छ त? पत्रकार, तपाईँ जाने मानेको पत्रकार, हाम्रो किशोर श्रेष्ठज्यू होइन, युवा मञ्च नेपालको खरो दरो प्रश्न सोध्ने पत्रकार, निष्पक्ष बिना पार्टीको पत्रकार भनेर म चाहिँ चिन्छु तपाईँलाई।
हजुर,
के तपाईँको पार्टी छ?
पार्टी छैन अहिले।
छैन, हो, नलाग्नु पनि होइन। पत्रकारिता छोडेपछि चाहिँ श्रम संस्कृतिमा आउनु होइन, स्वागत छ, तर त्योभन्दा पहिला कसैको पार्टीमा नलाग्नु है। मैले गलत गरेँ भने तैँले यस्तो गलत गरिस् भनेर मलाई भन्नु, अरूले गलत गरे भने तैँले यस्तो गलत गरिस् भनेर भन्नु है। र तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, त्यस्तो एउटा निष्पक्ष बिना पार्टीको एउटा युवा है, उमेरले मभन्दा सानै पनि हुनुहुन्छ, धेरै लामो समय तपाईँको चाहिँ नै पत्रकारिता अथवा तपाईँको करियर छ, तपाईँ जस्तो निष्पक्ष पत्रकारले चाहिँ के भन्छ त?
हजुर,
2 करोड धरौटी राखिरहँदा त्यो 2 करोडको स्रोत खोल्नुपर्छ कि पर्दैन रहेछ त? तपाईँलाई मैले प्रश्न सोधेँ तपाईँको इन्टरभ्यूमा, पर्छ कि पर्दैन?
त्यो त चाहिन्छ।
चाहिन्छ होइन?
त्यही पनि विरोध भयो तपाईँको?
अरूले घन्टी बजाउनेहरूले
सञ्जालमा देखिन्छ कि?
त्यो त्यही त घन्टी पार्टीकोहरू साथीहरू होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी त भन्नै मन लाग्दैन, किनभने त्यो स्वतन्त्र भन्ने हाम्रो नाम पनि उहाँहरूले अपहरण गर्नुभयो क्या, त्यसले गर्दा म चाहिँ घन्टी पार्टी भन्छु। स्वतन्त्र भन्ने पनि पार्टीको नाम हुन्छ र? नचाहिने कुरा है। हामीलाई यहाँ भेट्न आउनुभयो, कता कता फोटोसोटो खिच्नुभयो, भरे लास्टमा गएर त है हामी स्वतन्त्रले अब एकटा भनौँ न माहौल तताइराखेको काम राम्रो है भनेर चुनाव जितिरहेको रन्कोमा नामै दर्ता गर्नुभएको छ। त्यसले गर्दा मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दिनँ, त्यो स्वतन्त्र भन्ने नाम अपहरण गर्नुभयो। अहिले स्वतन्त्रमा उठ्न पनि कस्तो गाह्रो क्या, स्वतन्त्र अब कसरी कसरी उठ्ने भन्दाखेरि स्वतन्त्र उम्मेदवारले उसको चुनाव चिन्ह चाहिँ अर्कै हो कि भन्ने खालको भन्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि त्यो पार्टीका साथीहरूले चाहिँ बुझ्नु, भोलि मैले पनि त्यस्तो कहीँ कतै गरेँ भने मैले पनि स्रोत खोल्नुपर्छ होइन, उहाँहरूले पनि स्रोत खोल्नुपर्छ। न्याय भन्ने कुरा चाहिँ प्राकृतिक हिसाबको हुनु पऱ्यो क्या। जस्तै यो घामले हामी सबैलाई प्रकाश दिन्छ नि त, दिँदैन? प्रकृति जस्तो हुनुपर्छ न्याय चाहिँ। यो घामले तपाईँलाई पनि प्रकाश दिएको छ, मलाई पनि, भरे रात पर्छ तपाईँलाई पनि टर्च लाइट चाहिन्छ, मलाई पनि, होइन र? रात पर्छ अनि तपाईँ चाहिँ होइन के अरे देख्नुहुन्छ आँखा, म चाहिँ देख्दिनँ भन्ने कुरा त्यो प्रकृतिमा लाटकोसेरोले चाहिँ देख्छ अरे भन्छ होइन। हामी त त्यस्तो खालको लेन्स छैन हाम्रो आईमा, आँखामा। त्यसो भएको कारणले प्रकृति जस्तो नियम कानुन हुनुपर्छ। हामी श्रम संस्कृति चाहिँ म चाहिँ त्यस्तो मान्छे हो। मेरो संस्कृति श्रम संस्कृतिको पार्टीको मान्छेले कसैले गल्ती गरोस् त अहिले तुरुन्त म निकालिदिइहाल्छु, सिग्नेचर क्याम्पेन गर्दिनँ क्या म। किनभने राज्यले, सुन्नु न, राज्यले निष्पक्ष छानबिन गर्नु परेन होइन।
निकाल्दा निकाल्दा अहिले त
अहिले भर्खरै पनि तपाईँको छैन धरान 17मा एउटा केस भयो होइन, त्यसको लागि पनि पार्टीले डिफेन्स गरेको छैन। निष्पक्ष छानबिन गर्नै पर्छ राज्यले। राज्य भनेको निष्पक्ष हुनु पर्यो क्या। तर राज्यले पनि फेरि राजनीतिक प्रतिशोध साँधेर होइन, राजनीतिक आग्रह पूर्वाग्रह राखेर चाहिँ कुनै पनि मान्छेलाई दुःख दिनु हुँदैन। यो देश बनाउन चाहने भनेपछि हामी आफैबाट परिवर्तन ल्याउँदैन, त्यो चिज हो। र अहिले यति गरौँ न।
यो अन्तिममा नै तपाईँलाई चाहिँ खास गरी यो केपी ओलीसँग दाँजेर अहङ्कारी नेता हर्क साम्पाङ भन्छन् के?
केपी ओलीको बारेमा मलाई केही भन्नु छैन, उहाँ कस्तो हुनुहुन्छ होइन, अब त्यो नेपाली जनताले भन्नुहोस्। म चाहिँ अहङ्कारी भन्दा पनि म अहङ्कार कहाँ गरेँ भन्ने एउटा उदाहरणसहित आए हुन्थ्यो। म यो देशको नेतृत्व गर्छु भन्न अहङ्कार हो र? हो र? म यो देशको नागरिक होइन, हो कि होइन? हो कि होइन? हो कि होइन तपाईँले भन्नु न। हो है। इतिहासको हिसाबले हेर्दाखेरि पनि 1125 वर्ष शासन गर्ने किराँती कुलको मान्छे हो म है, होइन है? त्यो राजाहरूको सन्तान हो नि म, होइन? त्यसो भन्दा म राजावादी होइन, मलाई राजा बनाउनुपर्छ भने होइन। तर 1125 वर्ष यो देशमा शासन गर्ने किराँती राजा यलम्बरको सन्तानले यो देशको प्रधानमन्त्री बन्छु भन्नु नपाउने, त्यसलाई भने हो तपाईँको चाहिँ घमण्ड कि के भने हो? म चुनाव लडेर के अरे बन्छु भन्दैछु फेरि, होइन? राजतन्त्र मलाई चाहिन्छ भने होइन है, चुनाव लडेर म गणतन्त्रवादी मान्छे हो फेरि पनि मैले तपाईँहरूलाई भने। एउटा रिक्सा कुदाउने मान्छे होइन, एउटा आरन बस्ने मान्छे, एउटा दमाईको छोरो है, बाहुनको छोरो, राईको छोरो, जुन जातिको छोरो भए पनि होइन, उसको आफ्नो क्षमता, योग्यता, उसको आफ्नो तपाईँको चाहिँ लोकप्रियताको आधारमा ऊ यो देशको राष्ट्र प्रमुख बन्न पाउनुपर्छ भन्ने पक्षमा छु म। हाम्रो यो घोषणापत्रको पहिलो नम्बरको बुँदाले त्यही भन्छ है। अब कुन हिसाबले चाहिँ म प्रधानमन्त्री बन्न जान्छु भन्दाखेरि म अहङ्कारी भएँ। अर्को प्रश्न तपाईँले गर्न खोज्नु भएको के छ भने जातिवादी भनेर भन्नु खोज्नु हुँदैछ अहिले, होइन?
अनि त्यो आरोप लाग्छ,
त्यो आरोप लाग्छ। केपी ओलीलाई, केपी ओली कुन बाहुन होला? केपी ओली हो। एमालेलाई बाहुनको पार्टी भन्यौँ हामीले, है? भन्यौँ त, भनेन। हिजो मात्रै दमकको झापाको क्षेत्र नम्बर मलाई लाग्छ 4, क्षेत्र नम्बर 4 को उम्मेदवार उहाँ 40 वर्षसम्म मैले एमालेको झन्डा बोकेँ भनेर एकजना राई कास्टको मान्छे आउनुभयो। 40-40 वर्षसम्म उसले बाहुनको पार्टी भनेर झन्डा बोकिदिएको हो र त्यो दिदीले, राई दिदी जसलाई मैले टिकट दिएको छु, उहाँ उठ्दै हुनुहुन्छ त्यहाँबाट, जित्नुहुन्छ उहाँले है। एमाले बाहुनको पार्टी भएन। रवि लामिछाने बाहुन हो? तपाईँले सोधेको हो? अलिक साह्रो बोल्नु न, हो, नडराई बोल्नु न।
हो,
पत्रकार कहाँ बोल के अरे डराउँछ, त्यो पनि जेनजी पत्रकार भन्दा पनि हुन्छ तपाईँ त, होइन? घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यौँ कहिले?
भन्नु भएन।
जातिवादी भन्यौँ? भनेन है। अनि हर्क साम्पाङले मैले अघि भने त होइन, यो देशमा 1125 वर्ष शासन गर्ने किराँती राजा यलम्बरको सन्तान हो म। मैले पार्टी खोल्दा चाहिँ जातिवादी भयो?
तर पनि प्रश्न चाहिँ गर्छन् होइन त्यसरी।
जातिवादी भयो? जातिवादी कसरी भयो त? कुन अर्थमा जातिवादी भयो? मैले बाहुन साथीहरूलाई टिकट दिइनँ कि? बाहुनहरू चाहिँ हाम्रो चाहिँ केन्द्र समितिमा छैन कि? कि मैले पार्टीको अध्यक्ष पनि बाहुन बनाउनु पर्थ्यो, छेत्री बनाउनु पर्थ्यो, अर्को जातको बनाउनु पर्थ्यो कि के भन्न खोजेको? मेरो विचारबाट, मेरो मेहनतबाट, मेरो पसिनाबाट बनेको पार्टी हो यो। अनि यसको अध्यक्ष म नबसेर को बस्छ त? तपाईँ बस्ने त होइन होला नि त, होइन? यो घर मैले बनाइसकेपछि त्यो घरमा बस्ने अधिकार मेरो छ कि छैन? त्यो चिज हो क्या। अनि हर्क साम्पाङ चाहिँ एउटा राई भएको कारणले उसले खोलेको पार्टी चाहिँ राईको पार्टी भनिदिएको छ है। यो त श्रमदाताको पार्टी हो। श्रमदानमा मैले बाहुनलाई नआइज भने हो र, छेत्रीलाई नआइज भनेको छु, श्रेष्ठलाई नआइज भनेको छु, कामी दमाईलाई नआइज भनेको छु, लिम्बूलाई नआइज भनेको छु है। कुन जातिलाई चाहिँ मैले श्रमदानमा नआइज भने? त्यसो नभनिदिनुहोस् है। म मिडिया, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यो नेपालीहरूको पार्टी हो, यो श्रमदाताहरूको पार्टी हो। जहाँसम्म तपाईँले भन्दै हुनुहुन्छ घमण्डी छ भनेर, घमण्डी होइन, यो त आत्मविश्वास हो नि, होइन? अरू जस्तो सल्लाह लिँदै हिँड्नुपर्ने मैले है, मैले के खाने भरे हजुर सल्लाहकारज्यू भनिदिनु पर्यो, के गर्ने मैले, कता गर्ने, कस्तो लुगा लाउने, आइतबार सोमबार कस्तो लाउने, होइन, मैले के खाने के पिउने भनेर मैले सल्लाह मागेर हिँड्नु पर्थ्यो। त्यो होइन है। मसँग छ भिजन, म यो देशलाई लिड गर्छु है। उदाहरण हेर्नुहोस् न, 98 दिनमा है, 98 दिनमा है ब्रिटिस क्याम्प बस्दाखेरि अङ्ग्रेजले सम्म ल्याउन नसकेको पानी श्रमदान गरेर जनतालाई भिर भिरमा, पाखामा, जङ्गलमा, झाडी झोडीमा, सिस्नु घारी र असारेको काँडा घारीमा श्रमदान गरौँ है भनेर फकाएर आकर्षित गरेर उत्साहित र प्रेरित गरेर 35 वर्षदेखि जोखना हेरिराखेको पानी 98 दिनमा बिना सरकारी बजेट लिएर विश्व कृतिमान राख्ने मान्छे हो म। कोही छ नेपालमा? जबकि 25 किलोमिटर नाथे 42-60 किलोमिटर दूरी हिँड्दाखेरि 42 किलोमिटर त पाइपलाइन मात्रै को पानी तपाईँको त्यो त्यति टाढोबाट मैले पानी लिएर खुवाएँ होइन? कुरा बुझ्नुभयो नि है? 25 किलोमिटर टाढा मेलाम्चीको पानी 30 वर्षभन्दा धेरै लगाएर, सुन्नु है, सरकारी बजेट 62 अर्ब खर्च गरेर पनि लिएर खुवाउन सकेन। त्यस्ता नालायकहरूभन्दा धेरै राम्रो काम गर्न सक्ने दाबी म गर्छु
जस्तो नि मेयर साहब काम धेरै राम्रो गर्नुभएको छ होइन,
होइन? त्यसले गर्दाखेरि सुन्नु न, अनि यो देशमा के चाहिएको त? तपाईँलाई नै मैले प्रश्न सोधेँ, तपाईँ मार्फत ती मेरा विरोधीलाई प्रश्न सोधेँ, के चाहिएको त? गफ कि काम? भन्नु न तपाईँले, हाँसेर उत्तर दिनु।
हो कामै हो,
गफ कि काम? गफ कि काम? काम काम चाहिँ कसले गर्छ त? ल तपाईँलाई नै म प्रश्न सोध्छु, रवि लामिछानेले काम गर्छ कि हर्क साम्पाङले?
कामको हिसाबले त
बालेनले गर्छ कि हर्क साम्पाङले?
कामको हिसाबले तपाईँ नै हो, तर
हो, अनि सकिगयो त, अनि सकियो। यता सुन्नु, केपी ओलीले काम गर्छ कि हर्क साम्पाङले? भन्नुहोस् है। उहाँले त, उहाँ त आफै उभिन पनि सक्नुहुन्न है फेरि।
तपाईँ मैले भन्न खोजेको भिजनको हिसाबले चाहिँ नि जुन,
अब हुन त भोलि म पनि बिराम हुनु सक्छु होइन, त्यो अन्यथा नहोस्। कामको हिसाबले हर्क साम्पाङै हो बेस्ट कि अरू नेताको पनि नाम लिउँ म? तपाईँ मार्फत अरूलाई सोधेको, तपाईँलाई होइन, मैले माइन्ड नगर्नु ल।
तर किन त्यो
तर यो नकाट्नु है, यो नकाट्नु, यो नकाट्नु।
म काट्दिनँ,
सुन्नु न, तपाईँले भनेको कामको हिसाबले Harka Sampang is the best.
काममा त बेस्ट नै हो।
अब केमा चाहिँ नबेस्ट त?
जस्तो मेरो प्रश्न चाहिँ के हो भने नि, तपाईँ एउटा नेतृत्व भएको हिसाबले तपाईँले आफू जुन हिसाबले तल्लीन भएर काम गर्नुहुन्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्ने चाहिँ त्यो भूमिका चाहिँ नभएको हो कि भन्ने खालको त्यो खालको आरोप छ क्या तपाईँमाथि लाग्ने।
केमा चाहिँ नबेस्ट त? भूमिका भन्नाले कस्तो हो? यहाँ सुन्नु न, आज अलिकति हतार छु म, तर तपाईँले सोध्दै गरेको प्रश्नको मैले 2 घन्टा बसेर उत्तर दिउँ जस्तो चाहिँ लागेको हो होइन। यहाँ सुन्नु है, नेतृत्व भनेको चाहिँ अरूलाई अराउनुलाई नेतृत्व भन्दैन क्या, आफै गरेर देखाउनु चाहिँ नेतृत्व हो। कुरा बुझ्नुभयो नि? आफै गरेर देखाएपछि मात्रै जनताले गर्छ क्या, नत्र भने गफ गर्नुलाई नेतृत्व भन्नुभएको तपाईँले कस्तो त नेतृत्व भनेको के हो भनेको क्या है। भोलि म यो देशको प्रधानमन्त्री भएँ भने नि यो देशमा कोही पनि फुर्सदमा बस्दैन। हेर्नुहोस्, सबैलाई म फेरि डर धम्कीले होइन है, तँलाई पनिस गर्छु भने होइन, मैले यहाँ वर्ल्ड रेकर्ड राख्ने गरी श्रमदान गरेको कसैले धम्काएर होइन, फकाएर हो क्या। म नेपालीलाई फकाएर यसरी उठाउँछु कि कोही पनि फुर्सदमा बस्दैन। सबैले उत्पादन, निर्माण, उद्यम होइन, कुनै न कुनै इलममा जोडिदिन्छु म, त्यस्तो बनाउँछु देशलाई होइन।
जस्तो नि मेयर साहब, अब कामको हिसाबले
कोही कसै पार्टीहरू त सबै स्वाहा हुन्छ, पार्टी कसरी स्वाहा हुन्छ भन्नु न।
काम धेरै गर्नुभएको छ धरानमा होइन, मेरो एउटा प्रश्न नि
पार्टीको बैठक त खोलामा बस्नुपर्छ, ढुङ्गा पास गर्दै, अध्यक्षज्यू यसो है उसो है, यस्तो सल्लाह गरौँ भोलि, ढुङ्गा पास गर्दै यत्रो ठुल्ठुलो किल्लाहरू बनिराखेको बैठक पनि भइसक्छ त्यहीँ होइन, हुँदैन?
यहाँ धेरैले मेयर साहब एउटा मेरो प्रश्न नि, अन्तिम प्रश्न के हो भने, जस्तो तपाईँ मेयर हुँदाहुँदै अहिले राजीनामा दिएर होइन सुनसरी एकबाट उठ्दै हुनुहुन्छ, माहौल राम्रो छ, चुनाव हो, कथम कदाचित भोलि तपाईँले निर्वाचन हार्नुभयो भने के हुन्छ?
त्यस्तो बन्छ देश हो। हार्नु भनेको त हार्नुको त ह पनि हामी सोच्दैनौँ होइन। हार्ने आधार के छ त? एउटा मात्रै भनिदिनु त हार्ने कारण एउटा।
तपाईँले अघि भन्नुभयो त अब सुदन किराँती यहाँ उठ्दै हुनुहुन्छ,
जित्ने का सुदन किराँतीको के कुरा गर्नु हो? मैले अघि त्यत्रो भने त के कुरा गर्नु हौ?
रासपको पनि राम्रै छ भन्छन्,
त्यो रासपाको सरिन्जीको कुरा गर्नुभएको त मैले, त्यो सबै उहाँलाई सघाएको, मेरो संवाददाताले सघाएको। पहिला मैसँग तपाईँको ढुङ्गा पास गर्ने त्यो फोटो र भिडियो तपाईँको चाहिँ देखाउँदै भोट माग्नु भएको थियो उहाँले। सुन्नु न, यहाँ के छ भने तर्क मगर्जी र सरिन तामाङ दुईजना उठ्न खोज्नु भएको थियो होइन। अब दुवैजनामा मैले सहमति गराउन सकिनँ, म फेरि भर्खर भर्खर जितेको, अब यता एक्टिभली लाग्न पनि नमिल्ने भन्ने खालको पनि थियो त्यतिखेर होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँ आफै रुष्ट भएर रासपामा जानुभयो। उहाँले पाउनु भएको त्यतिखेरको भोट भनेको त सबै मेरा समर्थकले हालिदिएको भोट हो नि, कुरा बुझ्नु भएन? मैसँग श्रमदान गर्नुहुन्थ्यो उहाँ के अरे सरिनजीले। तपाईँहरूलाई के लाग्छ त्यो त मलाई पनि जिताउनु खट्नु भएको हो होइन।
तपाईँलाई जिताउन पनि उहाँ खट्नुभएको थियो होइन?
त्यति धेरै नखटे पनि जे होस् झन्डा बोकेर हिँडेको हो, पोस्टरहरू छ, भिडियोहरू छ, हामी एउटै टिममा थियौँ क्या। तर त्यतिखेर अहिले जस्तो टिकट दिने चलन थिएन होइन। त्यसो गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब त्यो बिलखबन्द भइराख्यो नि त, दुईजना को उठ्ने को उठ्ने, तर्क मगरजी उठ्ने कि यता उठ्ने कि भन्ने भइसक्दाखेरि चाहिँ अब उहाँ चाहिँ त्यतिखेर नै फेरि हाम्रो रासपाबाट उठ्ने भन्ने खालको गरेर उहाँ उता जानुभयो। उहाँको आफ्नो नैसर्गिक अधिकार हो, त्यस्तो छ क्या।
काङ्ग्रेस एमालेको पनि त फेरि यो पुरानै गढ हो।
उहाँहरूलाई त भोट दिँदैनन् जनताले, पाप लाग्छ।
भनेपछि कि सुनसरी एकमा हर्क साम्पाङ आयो।
हर्क साम्पाङ यहाँ मात्रै होइन, देशैभरि आयो।
तपाईँले अघि चितवनको भन्नुभयो कि चितवनमा चाहिँ को हो ठ्याक्कै भनिदिनुहोस् त उम्मेदवार।
हामी त्यहाँ हाम्रो उम्मेदवार अब अहिले नभनौँ होइन, त्यहाँ आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ, त्यहाँबाट मैले एउटा लिनुपर्छ, फेरि एउटाको लियो भने त्यहाँ फेरि अहिले मलाई बिलखबन्दमा नपार्नुहोस् तपाईँले होइन, त्यस्तो गर्नु मिल्दैन म होइन, त्यो होइन। र एउटा कुरा तपाईँलाई म एउटा प्रश्न सोध्नु पऱ्यो लास्टमा होइन, तपाईँको इन्टरभ्यूमा तपाईँलाई म प्रश्न सोधेँ, नेतृत्व भनेको चाहिँ के हो? What is leadership?
मैले बुझेको चाहिँ नेतृत्व भनेको जसले आफ्नो प्रतिनिधि भनेको त्यो पात्र हो जसले जनताको कुरा बुझ्न सक्छ, जनताको काम गर्न सक्छ।
हो, अब म यहाँ सुन्नुहोस् है, ठ्याक्कै तपाईँले मेरो मनको प्रश्नको उत्तर दिनुभयो कि हर्क साम्पाङ यस्तो मेयर हो, यो पनि नकाट्नु है, यो सबै तपाईँले ब्रोडकास्ट भरे हेर्छु म तपाईँको। संसारमै, धरानमा नेपालमा त नभनौँ, संसारमै खाने पानी म जसरी पनि खुवाउँछु, बाटो बनाउँछु बनाउँदिनँ फरक कुरा हो, उद्योग खोल्छु खोल्दिनँ फरक कुरा हो, बगैँचाहरू बनाउँछु बनाउँदिनँ फरक कुरा हो, धरानको एउटा साख उठाउने गरेको सुशासन र नमुना सहर बनाउँछु बनाउँदिनँ त्यो फरक कुरा हो। तर धराने जनतालाई म पानी जसरी टाउकोले शिर टेक के अरे टाउकोले भुइँ टेकेर भए पनि तपाईँको पानी खुवाउँछु भनेर म आएको। फर्स्ट एजेन्डा is होइन पानी हो मेरो। त्यो पानीको लागि होइन जितेको 3 दिनदेखि श्रमदान गर्ने मान्छे को हो संसारमा? म होइन। 9वटा खोलाबाट पानी लिएर खुवाएको छु, 9वटा है, कुरा बुझ्नुभयो नि है। त्यसै धरानमा असोजदेखि पानीको सर्टेज हुन्थ्यो, अहिले सहज त्यसै भएको छ र है, त्यो छैन। पानीको क्षेत्रमा भएको व्यापक तपाईँको चाहिँ समस्यालाई, व्यथितिलाई मैले चाहिँ सुल्झाएको छु। त्यो पानी ल्याउने क्रममा मैले भन्नु खोजेको कुरा चाहिँ अब जनताको मर्म बुझ्ने मान्छे नेता हो भन्नुभयो नि तपाईँले। यो जनताको घरमा पानी आउने धाराको पाइप मलाई मन नपराउनेहरूले घरि काटिदिन्छन्, घरि जलाइदिन्छन्, डढेलो लगाउँदाखेरि लगाइदिन्थे। त्यतिखेर धुवामा निसासिँदै दिनभरिको प्रचण्ड घाममा, चैतको घाममा त्यो धुवाको आगो निभाउने होइन, यो अनुहार त तपाईँको चाहिँ सेकुवा जस्तो भएको थियो मेरो। त्यसो भई भई आगो निभाउने, दिनभरि आगो ननिभेको कारणले रातभरि पनि निभाएर होइन, राति 3 बजीको समयमा पाइपलाई जोगाएर जङ्गलमै सुत्ने मेयर संसारमा कोही छ? संसारमै म चुनौती दिएँ, संसारमा लिएर आउनु एकजना। यस्तो सुन्नु न, हो सुन्नु न, त्यति धेरै सुन्नु न, त्यति धेरै सुन्नु न, त्यति धेरै मेयर त लेबर त हो त, तपाईँले बुझ्दै भएन छ।
कामको हिसाबले त कोही पनि छैन, त्यो जसको अगाडि नै भन्दा हुन्छ। तर एउटा लेबर जस्तो भयो मेयर भन्छन् क्या फेरि।
त्यो कुर्सीमा हल्ली हिँड्ने त मेयरै होइन, मेयरै नमान्नु नेपालीलाई म भन्छु है। त्यसो गरी गरी कतिचोटि मेरो हातमा फोका उठेर तपाईँको फुटेको छ, कतिचोटि हात मेरो तपाईँको छैन ढुङ्गाले किच्याएर रक्ताम्य भएको छ। त्यो भिडियोहरू पनि खोज्नु न है। तपाईँ धुरुक्क रुनु भएन छ भने मलाई भन्नु, मैले गरेको सङ्घर्ष, मेरो जनतालाई पानी खुवाउँछु भनेर मैले गरेको सङ्घर्ष। जनताको बस्ती बगाउन आँट्यो भन्दाखेरि भेलमा अरू जानु मान्दैन है, जा भन्दा जाने होइन। सर्दु खर तपाईँको सेउती सेराको भेल भेलमा उभिएर, भेलमा मै उभिन्छु, सबभन्दा ठुलो गाह्रोमा मै उभिन्छु। यतातिर ढुङ्गा गुल्टी आउँछ, टङ्की डङ खुट्टामा लाग्छ, दुख्यो भन्नु पाउँछु मैले? लिडरले दुख्यो भन्नु पाउँछ? पाउँदैन है। त्यसो भई भई भेलमा उभिएर जाली लगाउने मान्छे, जनताको खेत बचाइदिने मान्छे, जनताको कुलो बचाइदिने मान्छे, जनताको बस्ती बचाइदिने मान्छे धरानमा त होइन, नेपालमा त होइन, संसारमै छैन किशोरजी, छैन। कुरा बुझ्नुभयो नि?
जस्तो एउटा
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यसो गरी गरी दुःख गर्ने मान्छे है, अफिसमा काम गरेन भन्ने खालको कुरा गर्न खोजे जस्तो लाग्यो। अफिसमा अहिलेसम्म चाहिँ कसले गर्यो त?
होइन, तपाईँ चुनावी यो उसमा व्यस्त हुँदाखेरि कार्यकारी पनि नदिकन तपाईँले
होइन सुन्नु न, अहिले आएर सुन्नु न, चुनावको अब त म सुन्नु न कस्तो कुरा गरेको, अब त म एक्जिट हुँदैछु नि त, ट्रान्जिसन पोइन्ट हो। तर 10 बजी, तर यहाँ पनि मैले फेरि जनताकै सेवा गरेको हुन्छ है, यो श्रमदान यो त्यो भनेको सबै यही हो। 24/7 जनताको बारेमा सोचिरहने है, हतार हतार कुद्दै कुद्दै अफिस जाने, अफिसमा सबै सेवाग्राहीलाई एपोइन्टमेन्ट बिना नै भेट्ने, मात्र मेयरलाई भेट्नु त एपोइन्टमेन्ट चाहिन्छ होइन, सरकारको प्रमुख हो, बुझ्नुभयो नि। यहाँ मैले पनि सेटअप गरेँ भने 15 जना सेक्युरिटी राख्छु म है, भेट्न पाउँदैन, मेयरलाई कहाँ फुत्त भेट्न पाउँछ होइन, यो त लोकल गभर्मेन्टको चिफ हो म त,
धरानको ठुलो मान्छे।
स्थानीय सरकार प्रमुख होइन र म। मेरो वरिपरि कुनै नगर प्रहरी देख्नुभयो? 6 महिनासम्म चाहिँ प्रहरीले पनि पछ्याइन्थ्यो यत्तिकै मलाई क्या, पहिला जितेपछि त्यहाँ खोलै खोला मात्रै जाने रहेछ छोडिदिउँ भनेर छोडिदिएको। कता चाहिँ पछ्याओस्, कुरो घारीमा पस्या छ, घरिघरि खोला नाग्या छ है, अब म फुत्त उफ्रेर नागेपछि पुलिसले पनि नाग्नै पर्यो, झन्डै झन्डै खुट्टा मड्क्या छ, अब भर उता जा तिमीहरू उतै बस भनेर म छोडिदिएको। छोडेँ, सुन्नु न त्यो हो। तर जनताको सेवाको लागि मैले कसैको एपोइन्टमेन्ट पनि लिइनँ। फोटो खिच्नलाई मात्रै 50 जना आउँछन् हौ अफिसमा, देशभरबाट, सिक्किम, दार्जिलिङ, गान्तोकबाट पनि, इभन भुटानबाट है, कुरा बुझ्नुभयो नि। सबैलाई समय दिएर है मैले जनताको सेवा गरेको छु अफिसबाट पनि।
तपाईँको नि मैले स्टाटसको विषयमा थोरै मेयर साहब, स्टाटसको विषयमा नि जुन तपाईँले
त्यसले गर्दाखेरि सारा कुरालाई हेर्दाखेरि फेरि स्टेटस सुन्नु न, मेरो विरोधीहरूलाई भन्छु म, हर्क साम्पाङलाई धेरै तपाईँहरूलाई चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न, के कुरा गर्नुहुन्छ? काम त धेरै परको कुरा हो, काम त धेरै परको कुरा हो, स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाओस् ल, सक्छ?
200सम्म लेख्नु भएन, उहाँले त महिनामा
एक महिनामा एउटा स्टेटस पनि त्यो पनि 2 महिनामा डिलिट गर्ने गरी लेख्छ, फु फु र फाफा भनेर। त्यस्तो पनि हुन्छ स्टेटस। मेरो स्टेटस हेर्नु न, होइन, त्यो मेरो स्टेटस मात्रै भेला गर्नुभयो भने एउटा यत्रो किताब बन्छ, पछि केटाकेटीले पढ्दा हुन्छ, म मरिगएपछि पढ्दा हुन्छ।
दिनमा 200 वटासम्म लेख्नुभयो मेयर साहबले। त्यो तपाईँले अघि फाफा र फुफू भन्दै गर्दाखेरि नि यो बालेन र रविको मिलन चाहिँ कारण के हुनसक्छ?
ल अब छोडिदिउँ है।
कारण के हुनसक्छ मेयर साहब?
अब उहाँहरूको स्वार्थ हो, सत्ताको स्वार्थ हो।
अब यति बेर त बस्यो।
रविजीलाई जेलमै बसिरहनुभन्दा बाहिर बस्नु सहज भयो, तिमीलाई म बाहिर निकालिदिन्छु, मलाई प्रधानमन्त्री बनाउने हो भन्ने कुरामा एग्रिमेन्ट भयो जस्तो लाग्छ मलाई, होइन, त्यो कुरा हो। तर एउटा विलक्षण के छ भने बालेनजी भ्रममा हुनुहुन्छ, त्यो भ्रम पनि म यहाँबाट चिरिदिन्छु। पार्टीको सभापति अथवा अध्यक्ष मात्रै संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ। बालेनजीलाई यति पनि थाहा रहेनछ। अलि हाँस्नु न तपाईँ, अलि हाँस्नु न, हाँस्दा ह्यान्डसम देखिन्छ।
त्यही त सभा होइन, तपाईँले भनेको कुरा त फेरि ठिक हो, पार्टीको सभापति छुट्टै संसदीय दलको नेता पनि त
पार्टीको अध्यक्ष अथवा पार्टीको अध्यक्ष अथवा के तपाईँको सभापति मात्रै संसदीय दलको नेता हुन्छ क्या? संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ,
भनेको बालेन शाह भ्रममा छन्।
भ्रममै हुनुहुन्छ। तर त्यहाँ चाहिँ एकले अर्कालाई सिद्ध्याउने खेल छ, बालेन रविजीलाई सिद्ध्याउने, रविले बालेनलाई सिद्ध्याउने, कतिखेर कसको के गर्ने भन्ने एउटा चलाखहरूको हो क्या त्यो गेम हो त्यो।
तपाईँले त नजिकबाट चिन्नु भएको छ नि त बालेन शाहलाई त सङ्गत गर्नुभएको छ।
हाम्रो चाहिँ सेवा हो, उहाँहरूको गेम हो, छोडिदिउँ त्यो, उहाँहरू कुरा गर्दिनँ म उहाँहरू, वेस्ट अफ टाइम।
तपाईँले झापा 5मा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई हराउनु हो, राई लिम्बूको भोट काट्नु हो भन्ने आरोप छ क्या मेयर साहब?
बालेन कसलाई?
बालेन शाहलाई आउने
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो?
भोट काट्नको लागि क्षेत्र नम्बर 5मा उठाउँदैछन् भन्ने चर्चा छ।
होइन, हामी जित्छौँ, क्षेत्र नम्बर भोट काट्ने होइन, हामी जित्छौँ, त्यहाँबाट जित हासिल हुन्छ हाम्रो। एकजना सांसद त्यहाँ गनिरहेको छु मैले, होइन, त्यही भएर त हाम्रो प्रखर वक्ता समीरलाई म पठाउँछु सायद, होइन, उहाँ पनि भएन भने त्योभन्दा प्रखर पठाउँछु फेरि, म आफै जान्छु, ढुट्टो बनाइदिन्छु म बोलेर त्यहाँ। उहाँहरूको त म बोलेपछि सक्यो।
बरु केपी आउन् बालेन आउनुहुन्न भन्ने मनसाय हो तपाईँको?
होइन, केपीजी पनि आउनु हुँदैन। केपी किन आउने? उहाँहरूले त कतिचोटि आउने, के गर्ने भने क्या अब, कतिचोटि आउने र के गर्ने? सुदनजी त भोजपुरमा त्यही भन्यो कि सुदनजीलाई, म के गर्ने, 15 चोटि जितेँ मैले गर्न केही सकिनँ भन्ने खालको उहाँको भाव। त्यस 3 चोटि चाहिँ जिताइदिनु भयो, चौथोचोटि जिताइदिनुहोस् अनि विकास गर्छु भन्नु।
ए तँलाई भोट भन्छ जनताले, गोठमा बसेर गोठालाले पनि भन्दैन। तिन तिनचोटि त के अरे तपाईँको चुनावमा जिताइसकेको रहेछ होइन। कतिचोटि चाहिँ जित्ने, कहिले गर्ने? गर्दैन, त्यो नगर्ने कुरा हुँदैन क्या है। एउटा मैले भन्ने गरेको भनाइ, ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ? ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ?
सक्दैन त्यो
त्यो भन्नु र केपी ओलीलाई होइन जिताएर यो देशको विकास गर्छु भन्नु एउटै हो क्या, हुँदैन। ढुङ्गालाई कति चाहिँ तपाईँले जिताउने?
त्यही भएर त बालेनलाई जिताउनु पर्छ भनेर,
मैले रविमा भनेको छु नि, रविमा भन्नाले फेरि त्यो अर्को रवि होइन है, पाँच थरको रवि भन्ने ठाउँमा भनेको छु नि त, याद गर्नुभएको भएन। मान्छेले एकचोटि गल्ती गर्छ, सबैले गर्छ, त्यही गल्ती फेरि दुईचोटि पनि हुनसक्छ, त्यो पनि माफ हुन्छ। फेरि त्यही गल्ती तिनचोटि पनि हुनसक्छ, त्यसलाई पनि माफ गर्न सकिन्छ। तर त्यही गल्ती जब तिनचोटि भन्दा धेरैचोटि गर्न थाल्छ नि मान्छेले, त्यो भेडा हुन्छ। भेडा भएर ऊ भेडाको बिल्ला उसले पाउँछ होइन, अनि भेडा भएर पनि फेरि त्यही गल्ती दोहोऱ्यायो भने चाहिँ त्यो चाहिँ कुकुरको पुच्छर हुन्छ, त्यो चाहिँ 12 वर्ष बरु ढुङ्ग्रै बङ्गाउँछ, हुँदैन। झापावासी कुकुरको पुच्छर होइनन्,
त्यही भएर त अब बालेनलाई जिताउनु पर्छ भनेर लहर छ त।
कुकुरको पुच्छर होइनन्। सुन्नु न, बालेनलाई चाहिँ किन जिताउने भने क्या?
युवा नेतृत्व,
हेटेरी तपाईँ फेरि युवा नेतृत्व, युवा नेतृत्व, अरू अरू नेतृत्व खोजौँ त। हाम्रो समीर चाहिँ युवा नेतृत्व होइन।
पपुलर व्यक्ति, धेरै काम गरेको,
काम के गर्नुभयो त उहाँले? एउटा अस्ति मैले अघि भनिनँ, मकै पोल्नेलाई खेदाउने, फुटपाथ व्यापारीलाई खेदाउने, सुकुम्बासीको ऊ गरेर कबाडीलाई खेदाउने बाहेक, सुन्नु न यता सुन्नु न, त्यो बाहेक उहाँले एउटा टोइलेट पनि बनाउनु भएन अरे क्या।
फोहोर व्यवस्थापन अहिलेको काठमाडौँ
मैले त यत्रो बजेटले के के बनायो बनायो, थुप्रै कुराहरू छ, त्यत्रो बजेट छ,
भनेपछि झापा 5ले बालेनलाई पनि ल्याउनु उचित छैन।
हुँदैन हुँदैन होइन। यो छ नि श्रमसंस्कृति नै हो, विकल्प छैन अरू है त। यति गरौँ, धन्यवाद छ, नमस्ते।
हुन्छ, धन्यवाद तपाईँलाई।
हस्।